नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी एकता नभए बाम गठबन्धन धरापमा पर्ने बताएका छन्। एक टिभी च्यानललाई दिएको अन्तर्वार्तामा उनले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै एमाले अध्यक्ष केपी ओलीलाई दिन नसकिने पनि खुलाएका छन्। मैले केपीजीलाई भनेको छु, जे सजिलो हुन्छ त्यो गर्नुस्। केपीजीलाई उमेरका हिसाबले उहाँले नै निर्णय गर्न मैले भनिरहेको छु। अध्यक्ष ठिक छ, अध्यक्षमै बस्नुस्, प्रधानमन्त्रीमा ठिक छ, प्रधानमन्त्रीमै बस्नुस्। जेमा सहज हुन्छ त्यो गर्नुस्। एकता सबैलाई सहज हुनुपर्ने गरी हुनुपर्छ, तर छलफलमा दरार केहीमा छैन। कसैले सबै थोक राख्यो भने एकता कसरी हुन्छ र, प्रचण्डले भनेका छन्। एमाले र माओवादी बीच पार्टी एकतामा शक्ति बाँडफाँडको विवाद भइरहँदा प्रचण्डको यस्तो भनाइ आइरहेको हो। अन्तर्वार्तामा प्रचण्डले भनेका छन्, पार्टी एकता र गठबन्धनको चुनौती म के देख्छु भने यदि पार्टी एकता भएन भने गठबन्धन नै धरापमा पर्छ कि जस्तो चिन्ता मलाई लाग्न थालेको छ। पहिला पार्टी एकता भइदिए राम्रो, म त्यसैमा प्रयासमा छु। यदि पार्टी एकता भएन भने पनि सरकार गठन बाम गठबन्धनकै हुन्छ। सबै कुरा हेर्दा गठबन्धनको सरकार बन्दा केपी ओलीको नेतृत्वमा नै बन्छ। गठबन्धनको सरकार बनिसकेपछि पनि एकीकरणको प्रक्रिया अगाडि बढिरहन्छ। नेपालको राजनीतिक इतिहासमा एमाले र माओवादी दुई धार हुन्। दुई धारबीच एकता हुँदा एकअर्कामा विलयन हुने कुरा कुनै हुनै सक्दैन। दुवै पक्ष सम्मानित भएर दुवै पक्षको कार्यकर्तामा ठूलो उत्साह थपे मात्र एकता हुने हो। पार्टी एकता हुँदा तलदेखि माथिसम्म सबैलाई सहज हुने गरी हुनुपर्छ। तलदेखि माथिसम्म एकता भयो भने मात्र सबैले राम्रो महसुस गर्न सक्छन्। त्यस्तो गरे मात्र एकता सफल हुन सक्छ। पार्टीका दुईजना अध्यक्षले एउटाले पार्टी र अर्काले सरकार हेर्ने गरी मिलाउँदा सबैभन्दा उचित हुन्छ र जनताको मनोविज्ञान बुझ्दा त्यही रहेको छ। यो भन्दा बाहिर जाँदा अप्ठ्यारो आउन सक्छ, तर अरू विकल्प नै छैनन् भन्ने होइन। मैले केपीजीलाई भनेको छु, जे सजिलो हुन्छ त्यो गर्नुहोस्। केपीजीलाई उमेरका हिसाबले उहाँले नै निर्णय गर्न मैले भनिरहेको छु। अध्यक्ष ठिक छ, अध्यक्षमै बस्नुहोस्, प्रधानमन्त्री ठिक छ, प्रधानमन्त्री नै बस्नुहोस्। जेमा सहज हुन्छ त्यो गर्नुहोस्। एकता सबैलाई सहज हुनुपर्ने गरी हुनुपर्छ। छलफलमा दरार केहीमा छैन। कसैले सबै थोक राख्यो भने एकता कसरी हुन्छ? पछिल्लो 5 वर्षमा एकताका लागि एमाले र माओवादी केन्द्रबीच 25औं पटक वार्ता भएको हो। यो कुरा कसैलाई थाहा छैन। दिल्लीमा भएको 12 बुँदे सम्झौता थाहा छ, सिलगढीमा भएको वार्ता थाहा छ। वामदेव गौतम र युवराज ज्ञवालीलाई रोल्पाको लासेङमा घोडा चढाएर लगेर पार्टीको लाइन अनुसार एकता गर्न लिखित सम्झौता भएको थियो। अर्को कुरा, 70 वर्षको इतिहासमा हुन नसकेको काम हामी गर्न लागेका छौं। गठबन्धनको बहुमत सरकार बनाउन लागेका छौं। आउने 10 वर्ष विकासको वर्ष बनाउन सक्नुपर्छ हामीले। सुशासन, स्थायित्व र विकास यसैमा फोकस गरेर अबको सरकार अगाडि बढ्नुपर्ने हुन्छ। यही उद्देश्यका निम्ति बाम गठबन्धनको सरकार बनाउन लागेको हो र यसलाई जनताले पनि अनुमोदन गरिसकेका छन्। सरकार गठन हुनुभन्दा पहिले पार्टी एकता होस् भनी हामी चाहेका छौं, उनले भनेका छन्। पहिलोचोटि सरकारमा सहभागी हुँदै गर्दा शान्ति प्रक्रिया टुङ्गाउने मुख्य उद्देश्य थियो। दोस्रो पटक सहभागी हुँदा पनि सेना संयोजन हुन्छ कि हुँदैन, हतियार व्यवस्थापन हुन्छ कि हुँदैन, यो कुरामा राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि सर्वाधिक चासोको विषय थियो। त्यसलाई हामीले आफ्नै नेतृत्वको पालामा टुङ्गाइदियौं। हामीले एउटा सफल स्टोरी कायम गरेका छौं जो दुनियाँमा कतै भएको छैन। दोस्रो पटक म आफै प्रधानमन्त्री बन्दा संविधान संशोधन कसरी गर्ने एक खालको अन्यल थियो। संविधान विघटन हुन्छ कि जस्तो अवस्था थियो। त्यसको सामना गर्दै हामी कार्यान्वयनतर्फ लाग्यौं। यी सब कुरालाई सानो उपलब्धिका रूपमा लिन सकिँदैन। अझ भन्नुहुन्छ भने लोड सेडिङ अन्त्य गर्नुदेखि लिएर बाटो फराकिलो, आर्थिक वृद्धि दर बढाउने कामदेखि लिएर सबैलाई मिलाएर लग्ने काम गरेका थियौं र त्यो हाम्रो नेतृत्वमा सफल भएको हो, प्रचण्डले भनेका छन्।